मुभी स्टार्ट हुन साथ हामीले नतालिया नाम गरेको एउटा महिलालाई देख्छौँ। नतालिया प्रेग्नेन्ट हुन्छ। एक दिन उसको पेट बेसरी दुख्छ। नतालियाकी आमाले उसलाई त्यति राति हस्पिटल लग्छिन्। हस्पिटलमा रात हुनका कारण धेरै डाक्टरहरू पनि हुँदैनन्। नतालियाको डेलिभरी दुई तीनवटा नर्सले मिलेर गर्छन् र साथै यस समय हामीले अचम्मको कुरा देख्छौँ। नतालियाले जन्म दिएको त्यो बच्चा त हावामा उडिरहेको हुन्छ। यस्तो देखेर त्यहाँ सबजना डराउँछन्, तर नतालियाले भने सोचेकी हुन्छन् कि यो बच्चा एउटा एन्जल हो। नतालियाकी आमा एउटा समझदार महिला हुन्छन् र साथै उनले थाहा पाउँछिन् कि त्यो बच्चा एबनर्मल। नतालियाकी आमाले नतालियालाई त्यस्तो हालतमा घर लग्ने निर्णय गर्छिन्, तर बाटोमै त्यहाँको नर्सले उनीहरूलाई रोक्दै भन्छिन्, यस्तो समयमा तपाईँ घर जान मिल्दैन। तर नतालियाकी आमाले केही नसुनी त्यहाँबाट जान्छिन्। उनीहरू घर पुग्छन्। नतालियाकी आमाले नतालियालाई सम्झाउँदै भन्छिन्, हामीले यस बच्चाको जानकारी कसैलाई नै दिनु हुँदैन, नत्र हामी नयाँ मुसिबतमा पर्छौँ। अब त्यो बच्चालाई घरमै राखिन्छ र कहिले निकालिँदैन। त्यो बच्चा ग्राभिटीको बिना जन्मेको थियो र ऊ अब उडेर घरको सिलिङमा टालिन्छ। नतालियाकी आमाले सिलिङमा कपडाहरू टाँसेर नरम बनाइदिन्छन्। समयको साथसाथ त्यो बच्चा यानि अस्कर अब 10 वर्षको हुन्छ र ऊ अब पनि बाहिर जाँदैन र साथै उसकी हजुरआमाले उसलाई घरमै पढाउन थाल्छिन्। तर अस्करलाई पनि यो जिन्दगी मन पर्दैन। जेलमा बसे जस्तै घरमा बस्नु उसको लागि जिन्दै मरेको जस्तै भइरहेको थियो। अस्करले टिभीमा सुपरम्यान हेर्ने गर्थ्यो र साथै अस्करले सुपरम्यानलाई आफ्नो आइडियल मानेको थियो। अस्करले जब झ्यालबाट मान्छेहरूलाई बाटोमा हिँडिरहेको देख्थ्यो र साथै साना बच्चाहरू स्कुल गइरहेको देख्थ्यो, उसलाई नराम्रो महसुस हुन्थ्यो। एक दिन अस्करले झ्यालबाट बाहिर गएर संसार निर्णय लिन्छ र उसले त्यस्तै नै गर्छ। ऊ झ्यालबाट निक्लिन खोज्छ, तर उसकी हजुरआमाले उसलाई भित्र तान्छिन्। उनलाई थाहा थियो कि अस्करलाई यदि हामीले बाहिर जान दियौँ भने ऊ उडेर स्पेसमा पनि पुग्न सक्छ र त्यसैले हजुरआमाले पुरै झ्याललाई सिल गरिदिन्छन्। यो सब देखेर अस्कर निकै उदास हुन्छ। यो सब नतालियाले पनि हेरिरहेकी हुन्छन् र उनलाई निकै रिस उठ्छ। उनी आफ्नो आमा कहाँ पुग्छिन् र भन्छिन्, आखिर अस्कर कहिलेसम्म यसरी बस्छ? घरमै उसले आफ्नो जिन्दगी कसरी गुजार्न सक्छ? अब म अस्करलाई बाहिर लिएर जान्छु र साथै तपाईँको केही कुरा पनि सुन्दिनँ। नतालियाले अस्करको पकेटमा दुईटा ढुङ्गा हाल्छिन्, उसलाई आफ्नो साथ मार्केट लिएर जान्छिन्। अस्कर बाहिरी संसारलाई देखेर निकै खुसी हुन्छ। ऊ एउटा केटीसँग त्यहाँ टक्राउँछ र त्यो केटीले लिएको सबै सामान तल खस्छन्। त्यो केटीले अस्करलाई हातमा लिएको दुईटा बोतल दिँदै भन्छिन्, तिमीले यो बोतल मेरो घरसम्म पुर्याउनु पर्छ, बुझ्यौ? अस्करले म तिमीसँग जान सक्दिनँ। तर अब त्यो केटीले निकै जिद गरेका कारण अस्कर उसँग बोतल लिएर उसको घर जान तयार हुन्छ। बाटोमा अस्करलाई निकै गह्रुङ्गो महसुस हुन्छ, किनकि उसँग दुईटा ढुङ्गा र साथै ती दुईटा बोतलहरू पनि थिए। अस्करले आफ्नो पकेटबाट ती दुईटा ढुङ्गाहरूलाई फालिदिन्छ। जब अस्कर त्यो केटीको घर पुग्छ, त्यो केटीले उसँग बोतल माग्छिन्, तर अस्करलाई थाहा थियो यदि उसले बोतल दियो भने ऊ उड्छ र त्यसैले उसले त्यो केटीलाई बोतल दिँदैन। त्यो केटीले अस्करबाट बोतल लिन्छिन्। अस्कर त्यहाँबाट माथि उड्छ, तर माथि ठाउँ पुरै सिल भएका कारण अस्कर त्यहीँ अड्किन्छ। यस्तो देखेपछि त्यो केटी निकै डराउँछिन्। अस्करले उसलाई कुनै गह्रौँको सामान ल्याएर दिन भन्छ अनि त्यो केटीले आफ्नो घरबाट एउटा ब्याग लिएर आउँछिन्, जसमा ढुङ्गा नै ढुङ्गा थियो र उसले अस्करलाई दिन्छिन्। अस्कर अब तल आइपुग्छ। अस्करले त्यो केटीलाई भन्छ, तिमी यो कुरा कसैले नभन ल, र ऊ मान्छिन्। उनीहरूबीच राम्रो दोस्ती हुन्छ। अस्करले त्यो केटीलाई उसको नाम सोध्छ। उसले एकता बताउँछिन् र अस्करले पनि आफ्नो नाम बताउँछ र अस्कर अब त्यहाँबाट एकताले दिएको ब्याग लिएर घर फर्किरहेको हुन्छ। अर्कोतर्फ नतालिया र उसकी आमा निकै टेन्सनमा हुन्छन्, किनकि उनीहरूलाई लागेको हुन्छ अस्कर उडेर स्पेसमा पुगिसक्यो। नतालियाले त्यस ढुङ्गालाई बाटोमा देखेकी हुन्छिन्, जुन ढुङ्गा उनले आफ्नो छोरो अस्करलाई दिएकी थिइन्। गेटमा त्यति बेला नै रिङ हुन्छ र नतालिया त्यहाँ जान्छिन्। उनी अस्करलाई गेटमा देखेर निकै खुसी र साथै अचम्म पनि हुन्छिन्। अस्करले आफ्नो मम्मीलाई एकतासँग फ्रेन्डसिप भएको कुरा बताउँछ। नतालियाले अस्करलाई सोध्छिन्, तिमीले एकतालाई आफ्नो नेचुरल पावरको बारेमा त भनेका छैनौ? अस्करले झुटो बोल्दै भन्छ, छैन, मैले केही भनेको छैन। अर्को दिन एकता अस्करको घर आइपुग्छिन् र अस्करसँग खेल्न थाल्छिन्। नतालियाले एकतालाई घर नआउन पनि भन्न सक्दिनथिन्, किनकि अस्करले जिन्दगीमा पहिलो पटक साथी पाएको थियो र ऊ निकै खुसी पनि थियो। एक दिन नतालियाले थाहा पाउँछिन् कि अस्करले एकतालाई आफ्नो पावरको बारेमा भनिसक्यो, त्यसैले नतालियाले एकतालाई आफ्नो घर आउन दिँदिनन्। बिचरा अस्कर र एकता दुवै दुखी हुन्छन्। एक दिन एकता फेरि अस्करलाई भेट्न आउँछिन्, तर नतालियाले एकतालाई थर्काएर पठाउँछिन्। यो सब त्यहाँको मान्छेहरूले देख्छन्। उनीहरूलाई लाग्छ कि नतालियाले अस्करलाई कैद गरेर राखेकी छिन् र उनी अस्कर जस्तो सानो बच्चाको फ्रिडम लिएर बसेकी छिन्, किनकि अस्कर अब स्कुल पनि जाँदैन थियो। यसै कारण त्यहाँको मान्छेहरूले मिलेर नतालिया सामु पुलिस कम्प्लेन गरिदिन्छन्। पुलिस नतालियाको घर आइपुग्छ। उनीहरूले नतालियालाई र उसकी आमालाई दुवैलाई भन्छन्, यदि तिमीहरूले अस्करलाई भोलिदेखि स्कुल नपठायौ भने तिमीहरूमाथि स्ट्रिक्ट कारबाही गरिन्छ। नतालियाले अब अस्करलाई स्कुल लग्छिन् र उसलाई ढुङ्गाले भरेको ब्याग दिन्छिन्। त्यहाँको पढाइ, खेलकुद देखेर नतालियाले बुझ्छिन् कि अस्करको लागि यो बाहिरी दुनियाँ ठिक छैन। अब उनी निकै चिन्तित हुन्छिन्। नतालियाले आफ्नो घर छाड्छिन् र त्यहाँबाट आफ्नो आमा र अस्करलाई लिएर निकै टाढा जान्छिन्। अस्कर अब फेरि घरमै बस्छ। समय बित्दै जान्छ र अब अस्कर जवान भइसकेको हुन्छ, तर अब उसकी हजुरआमा मर्छिन्। अस्करले आफ्नो आमाले भनेको सबै कुरा मान्छ र घरमै बस्ने गर्छ। एक दिन अस्करले टिभीमा ट्यालेन्ट सो देखिरहेको हुन्छ, जहाँ उसले विभिन्न मान्छेहरूलाई आफ्ना ट्यालेन्ट देखाइरहेको देख्छ र उसले त्यहाँ जाने सोच्छ। यो कुरादेखि नतालिया सहमत थिएनन्, किनकि उनी अस्करलाई संसार समूह प्रदर्शन गर्न चाहँदैनथिन्। उनले अस्करलाई यो सब कुराले साफ मना गर्छिन्। अस्करलाई आफूमा भएको ट्यालेन्ट अरूलाई हेराउन मन थियो र साथै ऊ लुकी छिपेर जिन्दगी गुजार्न चाहँदैनथ्यो। र ऊ एक दिन नतालियालाई केही नभनी घरबाट एकताले दिएको त्यो ब्याग लिएर भाग्छ। यति वर्ष बितेपछि पनि अस्करले एकताले दिएको ब्याग हराएको थिएन, किनकि उसको मनमा अहिले पनि एकताको लागि ठाउँ थियो। अस्कर अब एउटा ट्यालेन्ट सोमा पुग्छ र उसले आफ्नो यो ट्यालेन्ट सबैलाई देखाउँछ। यस्तो उड्ने शक्ति भएका कारण ऊ रातारात फेमस हुन्छ। जताततै उसको चर्चा चलिरहेको हुन्छ। उसको त्यो सो उसकी आमाले पनि देख्छिन्। अब अस्करको भेट डेभिड नाम गरेको एउटा मान्छेसँग हुन्छ र त्यो मान्छेले अस्करलाई भन्छ, म तिमीलाई अझै फेमस बनाउन सक्छु र साथै उसलाई ठुलो बङ्गला दिन्छ रहनको लागि। अस्कर चर्चाको विषय बनिसकेको थियो। उसलाई अब फोटोसुट र धेरै सोहरूमा बोलाइन्छन् र यसरी अस्करलाई the man without ग्राभिटीको टाइटल पनि दिइन्छ। अस्करको माथि निकै स्टोरी र म्यागजिन पनि लेखिन्छन्, जसमा उसकी आमा र हजुरआमाको बारेमा नराम्रो लेखिएको हुन्छ कि उनीहरूले अस्करको बाल्यकालमा उसलाई धेरै टर्चर। यो सब पछि अस्करलाई निकै दुःख लाग्छ र साथै उसले रियलाइज गर्छ कि ऊ सुपरम्यान जस्तै अरूलाई मद्दत गर्न चाहन्थ्यो आफ्नो बाल्यकालदेखि नै। यसरी फोटोसुटमा जानु, सोहरूमा जानु उसलाई मन परेको थिएन। ऊ आफ्नो घर आइपुग्छ र आफ्नो आमालाई भन्छ, म अब योभन्दा बढी फेमस हुन चाहदिनँ र म अब यो सब कुरा यही समाप्त गर्छु। त्यतिखेर डेभिड त्यहाँ आइपुग्छ र उसले भन्छ, तिमीले यसरी भन्न मिल्दैन, किनकि तिमी एउटा सेलिब्रेटी बनिसक्यौ। अस्करले भन्छ, म अब पहिलाकै जिन्दगी जिउन चाहन्छु। उसले डेभिडलाई भन्छ, तिमी सबैलाई भनिदेऊ कि the man without gravity मरिसक्यो र डेभिडले पनि यस्तै गर्छ। केही दिनपछि नतालियाको पनि मृत्यु हुन्छ। अस्करले भने आफ्नो हुलिया बदल्छ। उसले लामो लामो दारी पाल्छ र ऊ विलचेयरको मद्दतले हिँड्न थाल्छ। उसले अब एउटा कफी सपमा पनि काम गर्न थालेको थियो। एक दिन ऊ एकतालाई भेट्न जान्छ। एकताले पनि अस्करलाई चिन्छिन्, किनकि उसले त्यही ब्याग बोकेको थियो जुन एकताले अस्करलाई बाल्यकालको बेला दिएकी थिइन्। अस्करले एकतालाई प्रपोज गर्छन्, तर एकता भने निकै लालची र लोभी भइसकेकी हुन्छन्। उनी पैसातिर भाग्छिन्। तर केही दिनमै अस्करले आफ्नो प्रेम र मायाका कारण एकताको मन बदलिदिन्छ। लास्ट सिनमा हामीले देख्छौँ कि अस्कर र एकता त्यही घरमा बस्न थाल्छन् जहाँ उनीहरू सानो हुँदा खेल्ने गर्थे।